राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म समृद्धि कार्की। सुरुमा हेडलाइन्स न्युज। रौतहटको साम्प्रदायिक दङ्गा प्रसाको वीरगञ्जसम्मै फैलियो। साँझ 5 बजेदेखि अनिश्चितकालीन कर्फ्यू आदेश जारी। भविष्यमा गठबन्धन गर्ने कि नगर्ने भन्ने विषय तत्कालीन परिस्थितिमै निर्णय लिने सभापति देउवाको जिकिर। लोकतान्त्रिक व्यवस्थाले नै सबै समस्यालाई समाधान गर्ने उल्लेख। राष्ट्रिय स्वाधीनता दुर्घटनामा पर्ने खतरा कायमै रहेको प्रधानमन्त्रीको दावी। विकास, समृद्धि र सुशासन नै सरकारको गन्तव्य भएको उद्घोष। नेपालमा बढ्दै मानव अधिकार उल्लङ्घनका घटना। सन् 2023मा 9388 जना पीडित भएको तथ्याङ्क सार्वजनिक। पपुवा न्युगिनीको दुर्गम क्षेत्रमा जातीय भिडन्तमा गोली हानाहान हुँदा 64 जनाको मृत्यु। जग्गा र सम्पत्तिको बाँडफाँडलाई लिएर द्वन्द्व। र आइसिसी विश्वकप क्रिकेटमा नेदरल्यान्ड्सले नामिबियालाई 7 विकेटले हरायो। नेपाल तालिकाको शीर्ष स्थानमा। अब न्युज विस्तारमा सुरु गरौँ। तनाव बढेपछि वीरगञ्जमा कर्फ्यू जारी भएको प्रसङ्गबाट। रौतहटको ईशानाथ नगरपालिका 7 घिउरा टोलमा सरस्वती मूर्ति विसर्जनको क्रममा भएको दुई समुदायबीच झडपको प्रभाव वीरगञ्जमा परेको छ। स्थिति अनियन्त्रित बन्दा रौतहट प्रशासनले अनिश्चितकालीन कर्फ्यू लगाएको थियो। सोमबार पर्साको मुख्य जिल्ला अधिकारी दिनेश सागर भूषालले रौतहटमा दुई पक्षबीच विवाद र झडपको विषयलाई लिएर वीरगञ्जको विरोध जुलुसले शान्ति सुरक्षामा असर परेको भन्दै साँझ 5 बजेदेखि कर्फ्यू आदेश जारी गर्नुभएको छ। सर्वसाधारणको सुरक्षामा जोखिम देखिएको भन्दै प्राखु जिल्ला अधिकारी भूषालले सम्भावित जोखिम एवं शान्ति भङ्ग हुने जाने स्थिति देखिएकोले वीरगञ्ज महानगरपालिकामा केही सीमा क्षेत्र तोकेर अनिश्चितकालीन कर्फ्यू आदेश जारी गर्नुभएको हो। प्रशासनले वीरगञ्जको सीमा क्षेत्र पूर्वमा नगुवा चोक, पश्चिममा तिलावे पुल, उत्तरमा परवानीपुर र दक्षिण भन्सारको मितेरी पुलभित्र कर्फ्यू लगाएको हो। सोमबार दिउँसो हिन्दूवादीहरूले प्रदर्शन गर्दै बजार बन्द गराउने क्रममा प्रहरीसँग झडप भएको थियो। बजार बन्द गराउने क्रममा केही पसल तोडफोड गरेपछि मुस्लिम समुदाय सम्बद्ध समूहले अवरोध गर्न खोजेको थियो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले भविष्यमा राजनीतिक गठबन्धन गर्ने कि नगर्ने भन्ने विषय तत्कालीन परिस्थितिमै निर्णय लिने बताउनु भएको छ। सोमबार पार्टीको महासमिति बैठकको उद्घाटन समारोहलाई सम्बोधन गर्दै सभापति देउवाले भविष्यमा राजनीतिक गठबन्धन गर्ने कि नगर्ने भन्ने विषय तत्कालीन परिस्थितिमा निर्भर हुने बताउनुभयो। उहाँले पार्टीले तत्कालीन परिस्थिति अनुसार गठबन्धनको औचित्य र सान्दर्भिकतामा ठोस मूल्याङ्कन गरी त्यसै बेलामा नै निर्णय लिने बताउनुभयो। उहाँले पार्टीलाई सङ्गठनात्मक रूपले थप सबल बनाउनका लागि विधान संशोधनका बारेमा आवश्यक छलफल गर्न सकिने स्पष्ट पार्नुभयो। सभापति देउवाले जनताको निराशालाई देखाएर लोकतान्त्रिक गणतन्त्रको विरुद्धमा हुने गतिविधि कांग्रेसलाई मान्य नहुने बताउनुभयो।
वर्तमान गठबन्धन हामी सबैको अग्रसरतामा संविधानको रक्षाको उद्देश्य गठन भएको हुँदा यसको निरन्तरता हाम्रो राजनीतिक जिम्मेदारी पनि हुन गएको छ। आगामी दिनमा तिनै तहमा नेपाली काङ्ग्रेसले बहुमत ल्याउन सक्ने गरी पार्टी सङ्गठनलाई सुदृढ बनाउने काममा लागौँ। यसका लागि पार्टीका सबै साथीहरूलाई अनुशासित, एकताबद्ध, क्रियाशील भई पार्टी सङ्गठन सुदृढ पार्ने काममा लाग्न आह्वान गर्दछु। भविष्यमा राजनीतिक गठबन्धन गर्ने वा नगर्ने भन्ने विषयमा तत्कालीन परिस्थितिमा निर्भर हुने भएको हुँदा पार्टीले तत्कालीन परिस्थिति अनुसारको गठबन्धनको औचित्य, सान्दर्भिकता लगायतका विभिन्न ठोस मूल्याङ्कन र छलफल गरी त्यसै बेलामा उचित निर्णय लिन सक्नेछ।
उहाँले देशको सार्वभौमिकता, सार्वभौमसत्ता, अखण्डता, लोकतन्त्र, विकास, परराष्ट्र नीति, संक्रमणकालीन न्याय जस्ता विषयमा सबै राजनीतिक दलहरूका बीचमा समान धारणा हुनुपर्ने बताउनुभयो। उहाँले यसको निम्ति संवाद, सहमति र सहकार्यको संस्कारलाई प्रोत्साहित गर्नुपर्नेमा जोड दिनुभयो। मुलुकलाई संकटबाट पार लगाउने गरी आवश्यक नीति बनाउन पार्टीको महासमिति बैठक सफल हुने विश्वास नेपाली कांग्रेसका महासमिति सदस्यहरूले गरेका छन्। सोमबारबाट गोदावरीमा सुरु भएको 4 दिने महासमिति बैठकमा भाग लिन पुगेका उनीहरूले मुलुकको विद्यमान व्यवस्था र देश र जनताले भोग्नु परेको समस्या समाधान हुने गरी नीतिगत निर्णय लिन सो बैठक सफल हुने प्रतिक्रिया दिएका छन्। नेपाल तरुण दलका अध्यक्ष विद्वान गुरुङले व्यवस्थामाथि भइरहेको प्रहारलाई निस्तेज पार्ने गरी आवश्यक नीति बनाउन महासमिति बैठक सफल हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले जनतामा रहेको निराशालाई आशामा बदलन पनि महासमिति बैठक सफल हुने बताउनुभयो।
नेपाली कङ्ग्रेसबाट यो 4 दिने जुन हाम्रो यो महासमिति भेला छ, यसले फेरि पनि जुन निराश भएका नेपाली जनतालाई फेरि पनि ऊर्जा दिन चाहिँ नेपाली कङ्ग्रेसको 14 महासमिति भेलाबाट यसले चाहिँ एउटा चाहिँ रूप लिनेछ र नेपाली कङ्ग्रेसलाई एकबद्ध रूपमा चाहिँ यसले लाने कुरामा हामीलाई पूर्ण रूपमा विश्वास छ। र अहिले पनि केही बुँदाहरूमा चाहिँ योसम्म विवाद रहित भए तापनि आजबाट नेपाली कङ्ग्रेसभित्र एउटै नीतिगत कुरामा जाने कुरामा चाहिँ नेताहरू बिचमा एउटा सहमति भइसकेको छ र जुन व्यवस्थामाथि जुन चौतर्फी रूपमा जुन प्रहारको जुन कोसिसहरू भएको छ र यो महासमिति भेलाले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अझ मजबुत बनाएर लानेछ भन्ने कुरामा हामीलाई पूर्ण रूपमा विश्वास छ।
अर्का महासमिति सदस्य डाक्टर सुरेश कुमार कनौडियाले हिन्दू राज्यबारे मुलुकमा जारी बहसलाई सम्बोधन गर्न महासमिति बैठक महत्त्वपूर्ण हुने बताउनुभयो। उहाँले मुलुकमा राजनीतिक स्थिरता कायम गर्ने विषयमा पनि नेपाली कांग्रेसले सो बैठकबाट ठोस निर्णय लिने विश्वास व्यक्त गर्नुभयो।
अन्य थुप्रै मुद्दाहरू छन् सङ्गठनलाई बलियो पार्नलाई, नीतिगत कुराहरू जस्तै कि केही मान्छेहरूले पटक पटक अवसर पाइराख्ने होइन, अरू कार्यकर्ताले अवसर नहुने, कतिपटक हुनु पाउने एउटा मान्छे लाभको पदमा, यी विभिन्न कुराहरू छन्। सक्रिय सदस्यहरूबारे जिल्लामा विवादहरू हुन्छन्। यी थुप्रै इस्युहरूमा नीतिगत निर्णय पार्टीले गर्न सक्नुपर्ने पब्लिकको र कार्यकर्ताको अपेक्षा छ। हामी पनि त्यही आशा गरेका छौँ।
मुलुकमा विद्यमान अनियमितता, भ्रष्टाचार अन्त्य गर्न दिशामा पनि महासमिति बैठकले स्पष्ट नीति अङ्गीकार गर्नुपर्नेमा अर्का महासमिति सदस्य भोजराज श्रेष्ठले जोड दिनुभयो।
यो महासमितिको बैठकले चाहिँ नेपाली कङ्ग्रेसको नीतिगत सुधार गर्नेछ, जसले गर्दाखेरि नेपाली जनताले भोग्दै आएका कठिनाइहरूलाई चाहिँ न्यूनीकरण गर्ने र विश्व परिवेशमा नेपाली कङ्ग्रेसले 2012 सालमा अङ्गीकार गरेको समाजवादलाई चाहिँ परिष्कृत गर्ने खालका कुराहरू आउँछ, जसले चाहिँ हिजो पछाडि पारेका वर्ग समुदायलाई पनि समेटेर देशको शासन प्रणालीलाई, यो सङ्घीय गणतन्त्रलाई चाहिँ बलियो बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह हुन्छ।
कांग्रेस महासमिति बैठक 4 दिनसम्म चल्नेछ। अहिलेको सरकार गठबन्धन दलहरू मिलेर बनेको छ। फरक फरक विचारका दलहरू गठबन्धन गरेर सत्तामा बसेका छन्। सबैजसो दलहरू चुनावमा आपसी भाग बण्डा गरेर जित्ने सूत्र मात्र लगाइरहेका छन्। सरकार बनाउन जुटेका सहमतिलाई सधैँ निरन्तरता दिन चाहेको शीर्ष नेताहरूले नयाँ पुस्ताको बाटो नै रोकेका छन्। प्रजातन्त्रका लागि सङ्घर्ष गरेका दलहरू गठबन्धनलाई निरन्तरता दिँदै व्यवस्थालाई नै क्षयीकरणतर्फ लैजान उन्मुक्त देखाएका छन्। एक रिपोर्ट।
दलहरू धमाधम आफ्ना वैचारिक र सांगठनिक गतिविधि गरिरहेका छन्। माओवादीले विधान सम्मेलन गरेको छ, कांग्रेस महासमिति बैठक गर्दैछ, एमाले स्थायी समिति बैठकको तयारीमा छ। जसपा, रासोपा, एकीकृत समाजवादी, राप्रपा लगायत साना ठूला सबैजसो दलका गतिविधिहरूमा तीव्रता छ। सरकार अहिले गठबन्धनको छ। सत्ता गठबन्धनमा काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी, जसपा, नागरिक उन्मुक्ति लगायत छन्। बहुदलीय प्रणालीमा एक्लै 2/3 सम्भव नहुँदा सरकार बनाउन दलहरूले गठबन्धन गर्नु असामान्य होइन। यो संसदीय प्रणाली अंगीकार गरेका संसारभरका मुलुकहरूको अभ्यास हो। तर नेपालको अभ्यास आफैमा विकृति हुने क्रममा छ। सत्ता गठबन्धन दलहरू सबैजसो चुनावमा आपसी भागबण्डा गरेर जित्ने सूत्र लगाइरहेका छन्। निर्वाचनमा आफू आफू प्रतिस्पर्धा गरेर आएको नतिजापछि बहुमत पुर्याउन नसक्दा मात्रै गठबन्धन उपयुक्त हो। तर सरकार बनाउन जुटेको सहमतिलाई सधैँ निरन्तरता दिन चाहेका शीर्ष नेताहरूले नयाँ पुस्ताको बाटो नै रोकेका छन्। सबै दलका आफ्नै विधान, विचार र पार्टी संगठन छन्। प्रजातन्त्रका लागि सङ्घर्ष गरेका दलहरू गठबन्धनलाई निरन्तरता दिँदै व्यवस्थालाई नै क्षयीकरणतर्फ लैजान उन्मत्त देखिएका छन्। यो संसदीय प्रणाली र लोकतान्त्रिक व्यवस्थाकै मर्ममाथि प्रहार हो। एकातिर दलका शीर्ष नेताहरू पार्टीमा आफ्नो पदीय हैसियतमा सधैँ रहिरहने लालसा बोकेको देखिन्छन्। अर्कातिर सत्तामा ताक परे आफै, अन्यथा आफूले रोजेको व्यक्तिको मात्रै हालीमुहाली चाहन्छन् भने अहिलेका गतिविधिले देखाएको छ। पुष्पकमल दाहाल, शेरबहादुर देउवा, केपी शर्मा ओली, माधव कुमार नेपाल, उपेन्द्र यादव न दलमा आफ्नो विकल्प खडा भएको देख्न चाहन्छन् न त स्वेच्छाले अवकाश लिन। दलहरूको नेतृत्वमा उमेर हदको नियम नराख्नु यसको प्रष्ट चित्र छ। नेताहरू सधैँ आफ्नो पदीय हैसियतमा रहिरहन चाहनु नयाँ पुस्तालाई राजनीतिमा आउन बाटो रोक्नु हो। मुलुकको विभिन्न कालखण्डमा धेरै प्रकारका राजनीतिक व्यवस्था देखेको छ। सत्ता सञ्चालकहरू शक्तिमा मैमत्त भइरहँदा व्यवस्था ढलेका छन्। बहुदलीय व्यवस्था भनेको जनताले शासन व्यवस्थाको जिम्मेवारीका लागि प्रतिनिधि चयन गर्न पाउने प्रणाली हो। एउटै व्यक्ति, दल वा गुट सधैँ सत्ता सञ्चालक भइरहने हो भने न त्यो संसदीय व्यवस्था हो न त बहुदलीय। त्यसैले समयक्रममा नेताहरूको भूमिका फेरिनुपर्छ। पार्टी संगठनमा नयाँ पुस्ताले जिम्मेवारी पाउनुपर्छ। परिवर्तन रोक्ने खोज्नेहरू आफू त मासिन्छन् नै, उनीहरूले शासकीय व्यवस्था पनि धरापमा पार्छन्। शीर्ष तहका सत्ताका लागि गरिँदै आएको गठबन्धनले सबै दलका तहल्ला तहदेखि नेता कार्यकर्ताहरूको वृत्ति विकास रोकेको छ। एउटा नेता वा दलको काम गराई उपयुक्त भएन भने निर्वाचनबाट अर्कोले पालो पाउँछ। दलहरूमा पनि सक्षमले मौका पाउँछन्। नेतृत्व परिवर्तन भइरहन्छ। त्यसैले दलहरूले पुस्तान्तरणको बाटो खुला राख्नुपर्छ। योग्य र सक्षम पुस्ता ल्याउन र आउन मार्गचित्र प्रष्ट राख्नुपर्छ। यसका लागि तल्लो तहदेखि नै जिम्मेवारी लिने अभ्यासमा रहनेहरूलाई राजनीतिमा आउन प्रेरित गरिनुपर्छ। लोकतान्त्रिक व्यवस्था बहाल रहिरहनुपर्छ भन्ने शीर्षहरू जिम्मेवारी हस्तान्तरणमा इमान्दार हुन आवश्यक छ। नत्र शीर्ष तह खास खास प्रकारको सहमति गरिरहँदा तल्लो तहबाट सधैँ आदेश पालकको भूमिका भइरहन्छ भन्ने हुँदैन। कार्यकर्ता तहमा आन्तरिक असन्तुष्टि, असहयोग र विद्रोह हुँदा जुनसुकै दललाई नोक्सान छ। त्यसैले पार्टी नेतृत्वले दोस्रो तेस्रो तहका नेताहरूलाई नेतृत्वको बाटो सहज बनाइदिनुपर्छ। घोक्राएर हटाइनुभन्दा सम्मानित रूपमा बहिर्गमन सबै नेतृत्वका लागि सुखद हुन्छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले नेपालको राष्ट्रिय स्वाधीनता अझ बढी खुम्चिने वा दुर्घटनामा पर्ने खतरा कायम रहेको बताउनु भएको छ। सोमबार समाजवादी शैक्षिक मञ्च नेपालको उद्घाटनमा बोल्दै प्रधानमन्त्री दाहालले यस्तो बताउनु भएको हो। उहाँले अहिलेको राजनीतिक परिस्थिति वा शान्ति प्रक्रियामा प्रवेश गरेर यताका सन्दर्भहरू, राजनीतिक वैचारिक वर्ग सङ्घर्षहरू सबैलाई एकै ठाउँमा राखेर हेर्दा देश समाजवादी गणतन्त्रतिर अघि बढ्ने हो कि फेरि त्यही निरङ्कुशतातिर फेरि दलालहरूको सम्पूर्ण हैकम कायम भएको नेपालको राष्ट्रिय स्वाधीनतामा अझ बढी खुम्चिने वा दुर्घटनामा पर्ने खतरा भएको गणतन्त्रतिर जाने हो भन्ने लडाई कायम रहेको बताउनुभयो। उहाँले ठूलो र पेचिलो बहस र सङ्घर्षपछि संविधानमा अबको राज्य समाजवाद उन्मुख राज्य हुन्छ भन्नेसम्म लेख्न सफल भएको बताउनुभयो। उहाँले सुशासन, सामाजिक न्याय र समृद्धि हुँदै समाजवादतिरको यात्रामा अघि बढिरहेको बताउनुभयो।
हामीले शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता विषयहरू जनताको मौलिक अधिकार हुनेछन् भनेर संविधानमा मौलिक अधिकारको प्रावधानमा त्यसलाई राखिएको पनि छ। त्यो आफैमा महत्त्वपूर्ण कुरा पक्कै पनि हो। समाजवादको भ्रूणको रूपमा हामीले नेपाली अर्थतन्त्रको कुरा गर्दा सहकारी, निजी र सार्वजनिकको सहकार्यबाट अगाडि जाने भनेर कुरा गरेका छौँ। त्यो पनि आफैमा महत्त्वपूर्ण कुरा हो नै। र अहिले हामीले सुशासन, सामाजिक न्याय र समृद्धिको हुँदै समाजवादतिरको यात्रा सुरु गर्ने कुरा गरेका छौँ। यो आफैमा यी सबै तपाईँ एउटा श्रृङ्खलामा हेर्नुभयो भने श्रृङ्खलामा एउटा पक्ष समाजवादको निम्ति वातावरण बनाउन लडिराखेको छ भने अर्को यो परिवर्तन उचित छैन, सङ्घीयता ठिक छैन, गणतन्त्र ठिक छैन, समावेशी समानुपातिकता ठिक छैन, शिक्षामा सुधारको जो कुरा गरिएको छ ठिक छैन, पुरानै ठाउँमा फर्किनुपर्छ भनेर एउटा अर्को विचार, अर्को प्रवृत्ति, अर्को शक्ति, अर्को तागत त्यतापट्टि लागिरहेको छ र लडाइँ जारी छ।
प्रधानमन्त्री दाहालले अहिले पनि एउटा पक्ष समाजवादको वातावरण बनाउन लडिरहेको र अर्को पक्ष संघीयता, गणतन्त्र ठिक छैन, समावेशी समानुपातिकता ठिक छैन, शिक्षा सुधार ठिक छैन, पुरानै ठाउँमा फर्किनुपर्छ भनेर लागेको दावी गर्नुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले असफल सिद्ध व्यक्ति त्रिभुवन विश्वविद्यालयको उपकुलपति नियुक्त हुन लागेको भन्दै असन्तुष्टि जनाउनु भएको छ। उपकुलपति छनौटमा भागबण्डा नभई एकलौटी गर्ने नयाँ तरिका अनुसार प्रधानमन्त्री पुष्पकमल दाहालको जिकिर थियो। सोमबार काठमाडौँमा आयोजित राष्ट्रिय सेवक सहकारी संस्था लिमिटेडहरूको पाँचौं राष्ट्रिय सहकारी भेलामा बोल्दै उहाँले 3 जना असफल सिद्ध भइसकेको व्यक्तिलाई छनौट गरेर सरकारले तीमध्ये पनि सबभन्दा असफल तेस्रो नम्बरको व्यक्तिलाई सो विश्वविद्यालयको उपकुलपति नियुक्त गर्लान् भन्ने अनुमान आफूले गरेको पनि बताउनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राई नेतृत्वको सिफारिस समितिले चित्रबहादुर बुढाथोकी, केशराज जङ बराल र टङ्कनाथ धमालको नाम प्रधानमन्त्रीलाई सिफारिस गरेको छ। त्यसमा पनि तेस्रो नम्बरका व्यक्ति उपकुलपति हुने ओलीको अनुमान थियो।
लिने, एउटा समिति बनाउने, छानबिन गर्ने, यताउता गर्ने, असफल सिद्ध भइसकेका मान्छेहरूको छनौट गर्ने। अहिले 3 जना सिफारिस भएको छ क्यार, 3 जनामा पनि तेस्रै चाहिँ नियुक्त हुने जस्तो लाग्छ मलाई त छाँटकाँट हेर्दा, किनभने अलिक बढ्दै असफल भएको मान्छे चाहियो नि। त्यसो भएर तृतीय नम्बर चाहिँ नियुक्त हुनुहोला कि जस्तो अनुमान हो मेरो, नहुन पनि सक्ला। यो खालको स्थिति अहिले पनि छ। अथवा democratic manner, democratic behaviour, democratic practice अझै पनि नेपालमा स्थापना हुन सकेन।
अध्यक्ष ओलीले वर्तमान सरकारले आफ्नो पार्टी सरकारमा रहेको बेला बसालेको लोकतान्त्रिक स्थिति पनि भत्काउँदै गएको आरोप समेत लगाउनुभयो। उहाँले नेपाल जस्तो देशको विकासका लागि सहकारी अपरिहार्य रहेको उल्लेख गर्दै त्यसलाई बदनाम हुन नदिन पनि सम्बन्धित सबै पक्षलाई सचेत गराउनुभयो। त्यस्तै नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री पुष्पकमल दाहालले त्रिभुवन विश्वविद्यालयको उपकुलपति छनौट गर्ने प्रक्रियामा नागरिकलाई झुक्क्याउने काम गरेको आरोप लगाउनु भएको छ। सोमबार उहाँले सरकारले केही दिनभित्रै राजनीतिक भागबण्डाको आधारमा नै उपकुलपति नियुक्त गर्ने तयारी गरिरहेको तर खुला प्रतिस्पर्धा भनेर जनतालाई झुक्क्याउने काम गरेको बताउनु भएको हो। उहाँले न्युज नेपालसँगको कुराकानीमा विश्वविद्यालयको नेतृत्व चयनदेखि पठन पाठन लगायत धेरै विषयमा सुधार गर्नुपर्ने भए पनि प्रधानमन्त्रीले पूर्ण गल्ती दोहोर्याएको दावी गर्नुभयो। उहाँले उपकुलपति नियुक्ति प्रक्रियामा प्रधानमन्त्रीको नियत नै ठिक नभएको जिकिर गर्नुभयो। उहाँले प्रधानमन्त्री दाहाललाई खुला प्रतिस्पर्धाबाट नै उपकुलपति चयन गरेको छु भन्ने सोचेर सबैलाई झुक्क्याएको जस्तो लागे पनि आफै झुकिरहेको बताउनुभयो। उहाँले अहिले खुला प्रतिस्पर्धा भनिए पनि नियत भाग बन्डाकै राखिएको बताउनुभयो। महामन्त्री थापाले प्रधानमन्त्रीले चाहेको खण्डमा अझै पनि नयाँ प्रक्रिया थालनी गरेर योग्य व्यक्तिलाई उपकुलपति बनाउन सकिने बताउनुभयो। उहाँले प्रधानमन्त्रीले अहिले पाएको मौकाको सदुपयोग नगर्नु भनेको आफै झुकिनु रहेको बताउनुभयो।
हामीले प्रधानमन्त्रीलाई भेटेर विभिन्न माध्यमबाट यो विषयमा करिब 6 पटक त मैले नै भेटेर कुरा गरेँ भनेपछि अरू माध्यमबाट अरूले पनि कुरा त गर्ने नै हुनुभयो, संसदबाट अरू ठाउँहरूबाट हामीले के अनुरोध गऱ्यौँ भने कानुन आउँछ, त्यसलाई हामी ठिक बनाउँछौँ, तर यो पटक मौका आएको छ, त्रिभुवन विश्वविद्यालयको उपकुलपति सही चयन गरिदिनुहोस्, यस्तो व्यक्ति चयन गरिदिनुहोस् कि त्यो नेतृत्व चयन भएको नेतृत्वलाई हेरेरै अब विश्वविद्यालयमा सुधारको नयाँ अध्याय प्रारम्भ भयो भन्ने सबैलाई एउटा विश्वासको वातावरण बनोस्। अहिले पनि प्रधानमन्त्रीले यतिखेर विश्वविद्यालयको नियुक्तिका सन्दर्भमा प्रक्रिया सतहमा मिलेको देखिए तापनि जे अपेक्षा गरिएको त्यो अपेक्षा अनुरूप हुँदै छैन। त्यस कारणले गर्दाखेरि म चाहिँ विश्वविद्यालयको कसले नेतृत्व गर्ने भन्ने कुरा म यसरी भागभन्डा गर्दिनँ, म नेतृत्व चयन ठिक ढङ्गले गर्छु भनेर अहिले पनि उहाँले नयाँ प्रक्रिया थालनी गर्न सक्नुहुन्छ।
महामन्त्री थापाले आफूले प्रधानमन्त्रीलाई खुला प्रतिस्पर्धाबाट योग्य व्यक्ति उपकुलपति बनाउन बारम्बार आग्रह गरे पनि प्रधानमन्त्रीले भागबण्डाकै आधारमा नै नियुक्ति गर्न लागि भन्दै आपत्ति जनाउनुभयो। न्युज नेपालमा पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। रौतहटको साम्प्रदायिक दङ्गा प्रसाको वीरगञ्जसम्मै फैलियो। साँझ 5 बजेदेखि अनिश्चितकालीन कर्फ्यू आदेश जारी। भविष्यमा गठबन्धन गर्ने कि नगर्ने भन्ने विषय तत्कालीन परिस्थितिमै निर्णय लिने सभापति देउवाको जिकिर। लोकतान्त्रिक व्यवस्थाले नै सबै समस्यालाई समाधान गर्ने उल्लेख। राष्ट्रिय स्वाधीनता दुर्घटनामा पर्ने खतरा कायमै रहेको प्रधानमन्त्रीको दाबी। विकास, समृद्धि र सुशासन नै सरकारको गन्तव्य भएको उद्घोष। नेपालमा बढ्दै मानव अधिकार उल्लङ्घनका घटना। सन् 2023मा 9388 जना पीडित भएको तथ्याङ्क सार्वजनिक। पपुवा न्युगिनीको दुर्गम क्षेत्रमा जातीय भिडन्तमा गोली हानाहान हुँदा 64 जनाको मृत्यु। जग्गा र सम्पत्तिको बाँडफाँटलाई लिएर द्वन्द्व। र आईसीसी विश्वकप क्रिकेटमा नेदरल्यान्ड्सले नामिबियालाई 7 विकेटले हरायो। नेपाल तालिकाको शीर्ष स्थानमा। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। सन् 2023मा मानव अधिकार उल्लङ्घन तथा ज्यादतीको घटनामा 9388 जना पीडित भएको तथ्याङ्क सार्वजनिक भएको छ। सोमबार अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले नेपाल मानव अधिकार वर्ष पुस्तक 2024 सार्वजनिक गर्दै सन् 2023मा मानव अधिकार उल्लङ्घन तथा ज्यादतीको घटनामा 9388 जना पीडित भएको तथ्याङ्क सार्वजनिक भएको छ। सन् 2023 2079 पुस 17 देखि 2080 पुस 15 गतेसम्म मानव अधिकार उल्लङ्घनका घटनामा 146 जना महिला र 842 पुरुष गरी जम्मा 988 जना पीडित भएको एनसेकको प्रतिवेदनमा उल्लेख छ। त्यसैगरी ज्यादतीका घटनामा 7716 महिला, 2 जना क्यू र 682 जना पुरुष पीडित भएको तथ्याङ्क छ। एनसेकले सन् 2022मा मानवाधिकार उल्लङ्घन र ज्यादतीको घटनामा 7376 जना पीडित भएको उल्लेख गर्दै सन् 2023मा यो संख्या सन् 2022 भन्दा 2012 जना बढी भएको जनाएको छ। त्यस्तै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पीडितलाई केन्द्रबिन्दुमा राखेर शान्ति प्रक्रियाका बाँकी काम यथाशीघ्र सम्पन्न गर्न सरकार र सरकारवाला निकायलाई ध्यान दिनुपर्ने बताउनु भएको छ। सोमबार काठमाडौँमा नेपाल मानवाधिकार अधिकार वर्ष पुस्तक 2024 को विमोचन कार्यक्रममा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। पूर्व राष्ट्रपति भण्डारीले हिजो देशलाई हिंसाको दुष्चक्रमा होम्ने सत्ता पक्ष र विद्रोही पक्ष भएर नेतृत्व गर्नेहरूले नै आज सरकारको नेतृत्व गरिरहेको विडम्बनापूर्ण अवस्थामा यो देशले र निर्दोष पीडितहरूले कसरी न्याय पाउन सक्छन् भन्ने गम्भीर प्रश्न तेर्सिएको भन्दै चिन्ता पनि व्यक्त गर्नुभयो। उहाँले संक्रमणकालीन न्याय जस्तो संवेदनशील विषयलाई कसैले पनि राजनीतिक स्वार्थ सिद्ध गर्ने माध्यम बनाउन नहुने पनि बताउनुभयो।
को कुरा के छ भने हिजो देशलाई हिंसाको दुष्चक्रमा होम्ने सत्ता पक्ष र विद्रोही पक्ष भएर नेतृत्व गर्नेहरू नै आज सरकारको नेतृत्व गरिरहेको अवस्थामा यो देशले र निर्दोष पीडितहरूले कसरी न्याय पाउन सक्छन् भन्ने गम्भीर प्रश्न हाम्रो अगाडि तेर्सिएको छ। सङ्क्रमणकालीन न्यायको अवस्थालाई उजागर गरिरहेको छ। यस प्रकारको संवेदनशील विषयलाई कसैले पनि आफ्नो स्वार्थ साध्ने माध्यम बनाइनु हुँदैन।
त्यस अवसरमा पूर्व राष्ट्रपति भण्डारीले सशस्त्र द्वन्द्वकालमा मुलुक भएका न्याय र अन्यायलाई छुट्याउने काम मानवाधिकारवादीहरूले गर्ने विश्वास समेत व्यक्त गर्नुभयो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले पूर्ण प्रेस स्वतन्त्रताको संरक्षण गर्दै पत्रकारिता क्षेत्रलाई विकसित र व्यावसायिक बनाउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। सोमबार राष्ट्रिय समाचार समितिको 63औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै मन्त्री शर्माले संविधानले अख्तियार गरे अनुरूपको पूर्ण प्रेस स्वतन्त्रतालाई संरक्षण गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। उहाँले पत्रकारिता क्षेत्रलाई थप विकसित, व्यावसायिक र समृद्ध बनाउँदै लैजाने कुरामा सरकार प्रतिबद्ध र क्रियाशील रहेको बताउनुभयो। उहाँले विगतमा राजनीतिक अधिकार प्राप्तिका लागि पत्रकारिता र राजनीतिक क्षेत्रले सँगसँगै सङ्घर्ष गरेको भन्दै अब राजनीतिक उपलब्धिको रक्षा, यसको सुदृढीकरण र जीवनस्तर अवस्था बदल्नका लागि पनि पत्रकारिता र राजनीतिक क्षेत्र सँगसँगै हुन जरुरी रहेको बताउनुभयो। सरकारले नक्कली भुटानी शरणार्थी, ललिता निवास सुनको अवैध ओसार पसार लगायतका भ्रष्टाचारको छानबिनलाई दृढतापूर्वक सहयोग गरिरहेको पनि उहाँले उल्लेख गर्नुभयो।
सरकारले सुशासन, सामाजिक न्याय र समृद्धिमा केन्द्रित रहेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थायित्व र जनताको जीवन रूपान्तरणमा सिङ्गो मुलुकलाई एकताबद्ध गरेर लैजाने प्रयास गरिरहेको छ। वर्तमान सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको नेतृत्व गरेको एक वर्षको बीचमा सेवा प्रवाहलाई सरल, कम खर्चिलो र झन्झटमुक्त बनाइएको छ। नक्कली भुटानी शरणार्थी, ललिता निवास, सुनको अवैध ओसार पसार लगायतका भ्रष्टाचारका छानबिनमा छानबिनलाई सहयोग गर्न सरकार दृढतापूर्वक उभिएको छ। यसको नतिजा पनि प्राप्त हुने क्रममा रहेको छ र यसमा म सँगसँगै के पनि भन्न चाहन्छु भने यसमा मिडियाको ठुलो साथ सपोर्ट र सहयोग पनि छ। जनस्तरबाट पनि यसमा साथ सहयोग मिलेको छ। सामन्तवादको जीवित अवशेषमा रूपमा रहेको मिटर ब्याजको अन्त्य लगायत सामाजिक न्यायको क्षेत्रमा महत्त्वपूर्ण काम भएका छन्। अब सरकारले समृद्धिको क्षेत्रमा देखिने गरी काम अगाडि बढाउन खोजिरहेको छ।
मन्त्री शर्माले सरकारको स्वामित्वमा रहेको सञ्चार माध्यमहरूले सरकारले गरेका राम्रा कामहरू जनता समक्ष पुर्याउने र जनताको आशा, अपेक्षा र गुनासाहरूलाई सरकार समक्ष पुर्याउने कामका लागि सहजीकरण गर्नुपर्ने बताउनुभयो। न्युज नेपालमा पालो भएको छ बिजनेस न्युजको। काठमाडौँ तराई द्रुत मार्गको पछिल्लो 6 वर्षमा 30.96% निर्माण कार्य सम्पन्न भएको छ। ललितपुरको खोकनादेखि बाराको निजगढसम्म 70.977 किलोमिटर फास्ट ट्र्याक निर्माण कार्य करिब 31% भौतिक प्रगति भएको नेपाली सेनाले बताएको छ। त्यसैगरी काठमाडौँबाट द्रुतमार्ग प्रवेश गर्ने प्याकेज 11 मा पर्ने खोकनामा जग्गा विवादले 6.5 किलोमिटर ठेक्का लाग्न बाँकी रहेको आयोजना प्रमुख विकास पोखरेलले बताउनुभयो। उहाँले फास्ट ट्र्याक निर्माणको लागि आयोजना ठेक्का लाग्न नसके अगाडि बढ्न नसक्ने बताउनुभयो।
त्यसपछि आयोजना अगाडि बढ्न सक्दैन। जुन हामीले अहिले 8 क 8 9 क 9 क हामीले अहिले ब्रिफिङमा त्यो कुरा हामीले जानकारी दिएका छौँ। जुन ठेक्काको यो ठेक्का लागेको धेरै समय भयो र यो मुद्दा मामिला गरेर फेरि अदालतमा यो केस चाहिँ चलिरहेको छ। र हाम्रो एउटै रिक्वेस्ट के हो भने यो राष्ट्रिय गौरवको आयोजना भएकोले यसलाई चाहिँ सामान्य अदालतले पनि केही प्रायोरिटी दिएर अलिकति छिटो तरिकाले यो ठेक्कापट्टाहरू चाहिँ सामान्य अदालतको हामी आदेश हामीले जुनसुकै आदेश पनि पालना गर्नुपर्छ, तर के भने अलिकति छिटो र प्रायोरिटीमा राखेर यो मुद्दाहरूलाई चाहिँ टुङ्ग्यो भनेदेखि हामीले चाहिँ अझ अझ छिटो चाहिँ काम अगाडि बढाउन सक्छौँ।
त्यस्तै बाँकी 3वटा निर्माण कम्पनीका इन्जिनियर विनायक शर्माले महादेव टारमा 3.355 किलोमिटर मध्ये 1.948 किलोमिटर सुरुङ खन्ने काम सकिएको बताउनुभयो। उहाँले अब उक्त सुरुङ मार्ग 1.405 किमी मात्र खन्न बाँकी रहेको भन्दै आगामी दशैं तिहारको बीचमा ब्रेक थ्रु गर्ने योजना रहेको जानकारी दिनुभयो।
1073 मिटर गएको छ, यसको अपोजिट साइडबाट 963 मिटर गएको छ, जसले गर्दा अहिले टोटल लेन्थ हाम्रो एक्सकाभेटेड लेन्थ 2040 किलोमिटर लेन्थ खनिसकेका छौँ लेफ्ट टनेल।
त्यस्तै राइट टनल हाम्रो यो साइडबाट 985 मिटर र एक्जिट साइडबाट 890 मिटर गएको छ। त्यो हेर्दाखेरि 1875 मिटर खनेर सक्यौँ हामीले र टेन्टेटिभली हामीले 60% जस्तो एक्सकाभेसन सकिसकेको छौँ। अहिलेको प्रोग्रेस एकदम राम्रो उत्साहजनक जस्तो छ। यही प्रोग्रेसमा गयौँ भने हामीले हाम्रो प्लान भनेको टेन्टेटिभ दसैँ तिहारको बिचसम्ममा एक्सकाभेसन सकेर ब्रेक थ्रु हुन्छ भन्ने हाम्रो प्लान अनुसार काम गरिरहेको छौँ।
कोरियन कन्सल्टेन्ट कम्पनीका चिफ ब्रिज इन्जिनियर डोङ किमले दुई तर्फीको लागि दुईवटा पुल बन्ने जानकारी दिनुभयो। उहाँले एउटा 270 मिटर लामो र अर्को 245 मिटर लम्बाइको पुल बन्ने बताउनुभयो। उहाँले यी पुल काठमाडौँको धरहराभन्दा अग्ला रहेको उल्लेख गर्नुभयो।
Total length of bridge is 270, and this one is 245. And the main span length is 80, 80 same. And the pile length is 30 meters, and the pile cap 4 meters, and pier body is around 70 meters. And after pier body, we have 0 blocks, 1 block, and that's box girders. And the total height is almost 80, 83 meters, which is taller than 70 meters Dharara Tower, right?
त्यस्तै नेपाली सेनाका महासेनानी तथा द्रुतमार्ग अपरेसन इन्चार्ज इन्दिबर गुरुङले द्रुतमार्गमा सुरुङ मार्ग र पुल निर्माणसँगै अग्ला पहाडमा कटाउनको काम भइरहेको बताउनुभयो। उहाँले सुरुङ मार्ग बनाउन दूरी कम रहेका अग्ला स्थान कटान गरी एक्सप्रेस वे निर्माण भइरहेको उल्लेख गर्नुभयो।
अघि हामी अवलोकन गरेका हौँ, त्यहाँ चाहिँ 50 मिटरभन्दा तल चाहिँ डेप्थमा चाहिँ अर्को पायलहरू गएको हुन्छ। एउटा पायल क्यापबाट चाहिँ 8-10वटा चाहिँ पायलहरू भित्र छिरेको हुन्छ। अनि त्यो पायल माथि आइसकेपछि चाहिँ हामीहरू त्यसमा चाहिँ पायल क्याप लगाउँछौँ र त्यो पायल क्याप आइसकेपछि त्यसको माथि चाहिँ अब हामीले चाहिँ नि पियर उठाउने हो। यो पियर जुन अहिले देखिरहेको माथि सर्फेसमा एक्सपोज भएको चाहिँ पियर हो र त्यो माथिपट्टि चाहिँ हामी चाहिँ अब सब स्ट्रक्चर के अरे हाम्रो माथिको चाहिँ अब सुपर स्ट्रक्चरहरू चाहिँ निर्माण सुरु हुन्छ। अहिले देखिरहेको चाहिँ हामीले पियर मात्रै अवलोकन गरिरहेको छौँ। त्यसको तल चाहिँ मैले भन्नु खोजेको चाहिँ थुप्रै पायलहरू चाहिँ तल डेप्थमा गएको छ।
सेनाले 2081 मङ्सिरभित्र काम सकिसक्नुपर्ने भए पनि उक्त अवधिमा काम नसकिने भएपछि 2083 चैतसम्म म्याद थप गरिएको छ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले देशमा दुर्घटना न्यूनीकरण गर्न सडकलाई खाल्डाखुल्ली मुक्त बनाउन आवश्यक रहेको बताउनु भएको छ। समाजवादी इन्जिनियरिङ एसोसिएसन नेपाल मधेस प्रदेशले आयोजना गरेको मधेस प्रदेश अन्तर्गतको सडक सञ्जाल एवं सुरक्षा सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा नेपालले यस्तो बताउनु भएको हो। उहाँले पछिल्लो समय मुलुकमा स्रोत र आवश्यकताको आधारमा पहिचान नगरी बिना योजनाको हचुवाको भरमा सडक र पुलेसा निर्माण भइरहेको आरोप लगाउनुभयो।
त्यो रिसोर्सको कसरी हामीले खर्च गर्ने, यो समष्टिगत सोचका आधारमा बन्ने गरेको पाइलो। अनि समष्टिगत पक्षलाई सोच नगर्दाखेरि के भएको छ भने कुनै नदीमा दुईटा, तिनटा, चारवटा पुल बनेको छ र कुनै ठाउँमा मान्छेहरूलाई ठुलो आवश्यकता हुँदाहुँदै पनि एउटा पनि पुल छैन। कुनै ठाउँमा बाटै बाटोको भरमार पाइन्छ, कुनै ठाउँमा कहीँ बाटो अवस्थै छैन। अनि यी जम्मै चिजहरूमा हामीसँग सामग्रिक सोच हुनुपर्दछ।
अध्यक्ष नेपालले मुलुकमा बिना योजना अनावश्यक रूपमा सडक निर्माण भइरहेकोमा चिन्ता समेत व्यक्त गर्दै
जसको 1000 किलोमिटर पूर्व पश्चिम राजमार्ग छ, पूर्व पश्चिम एरिया छ र त्यसपछि उत्तर दक्षिण 200-250 किलोमिटर छ। यो देशमा कतिवटा हाइवे चाहियो? मैले त्यही हिसाबले प्रश्न गरेको थिएँ, कतिवटा हवाई मैदान चाहियो? प्रत्येकलाई आफ्नो आफ्नो जिल्लामा हवाई मैदान दिने? मैले सुरुदेखि प्रश्न खडा गरेँ। अहिले हामी सुनिरहेका छौँ कि हामीले बनाएको हवाई मैदानमध्ये 15-20वटा त प्लेनै जाँदैन। जब तपाईँले प्रतिफल प्राप्त गर्न सक्नुहुन्न भने लगानी गर्ने, प्रतिफल प्राप्त नहुने, लगानी किन गर्ने?
न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको।
पपुवा न्युगिनीको दुर्गम हाइल्यान्ड क्षेत्रमा भएको गोली हानाहानमा 64 जनाको ज्यान गएको छ। एन्गा प्रान्तमा दुई आदिवासी समूहबीचको झगडामा गोली हानाहान हुँदा मानिसहरू मारिएका हुन्। घटनाका विषयमा प्रहरीले अनुसन्धान गरिरहेको छ। पपुवा न्युगिनीको हाइल्यान्ड हिंसाग्रस्त क्षेत्र हो, तर अहिलेको आक्रमण र हत्यालाई यो वर्षकै दुखद र ठूलो हत्याकाण्डको घटनाका रूपमा हेरिएको छ। गएको वर्ष पनि आदिवासीको हिंसाका कारण एन्गा प्रान्तमा 3 महिना लकडाउन गरिएको थियो। द्वन्द्वले उग्र रूप लिएपछि कर्फ्यू र यात्रामा प्रतिबन्ध घोषणा गरिएको थियो। त्यहाँका आदिवासीहरूबीच प्राय जग्गा र सम्पत्तिको बाँडफाँडलाई लिएर द्वन्द्व हुने गरेको बीबीसीले जनाएको छ। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको सहकर्मी दीक्षा राईको साथमा।
धन्यवाद समृद्धिजी। अब लागौं आजका खेलकुद गतिविधितर्फ। आइसिसी विश्वकप क्रिकेट लिग 2मा नेदरल्यान्ड्सले नामिबियालाई 7 विकेटले हराएको छ। किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा नामिबियाले दिएको 124 रनको सामान्य लक्ष्य नेदरल्यान्ड्सले 27 ओभर 2 बलमा 3 विकेट गुमाएर भेटायो। नेदरल्यान्ड्सका माइकल लेभिटले 57 रन बनाए। नामिबियाका गेरहार्ड इरासमरले 3 विकेट लिए। यसअघि टस हारेर ब्याटिङ गरेको नामिबिया 35 ओभर 1 बलमा 123 रनमा अल आउट भयो। नामिबियाका जेजे स्मिथले सबैभन्दा धेरै 26 रन बनाए। नेदरल्यान्ड्सका आर्यन दत्तले करियरको उत्कृष्ट बलिङ गर्दै 9 ओभरमा 34 रन दिँदै 6 विकेट लिए। यो नेदरल्यान्ड्सका लागि एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा सर्वोत्कृष्ट बलिङ हो। नेदरल्यान्ड्सको जितले नेपाललाई फाइदा पुगेको छ। नेपाल नेट रन रेटका आधारमा तालिकाको शीर्ष स्थानमा उक्लेको छ। तीनवटै टोलीले 2-2 खेल खेलेकोमा 1-1 खेल जितेका छन्। नेपालले नामिबियासँग हारेको थियो भने नेदरल्यान्ड्सलाई हराएको थियो। प्रतियोगितामा नेपालले अब बुधबार नामिबिया र 13 गते आइतबार फेरि नेदरल्यान्ड्ससँग खेल्नेछ। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत 2024 देखि 2027 सम्मको श्रृङ्खलामा 8वटा टोलीले खेल्नेछन्, जसमा शीर्ष 4 टोलीले सिधै विश्वकप छनौट खेल्न पाउनेछन्। पुछारका 4वटा टोलीले प्लेअफ खेल्नुपर्ने हुन्छ। एसीसी महिला प्रिमियर कप क्रिकेटमा सेमिफाइनलसम्मको यात्रा तय गरेको नेपाली टोली स्वदेश फर्किएको छ। मलेसियामा भएको प्रतियोगितामा सहभागी भएको नेपाली टोली सोमबार नेपाल आइपुगेको हो। उनीहरूलाई नेपाल क्रिकेट संघ क्यानका पदाधिकारीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरेका थिए। विमानस्थलमा पत्रकारसँगको कुराकानीमा महिला टोलीका प्रशिक्षक मनोज कटवालले सेमिफाइनलमा घरेलु टोलीसँग दबाव महसुस गरेर खेल्दा पराजित भएको बताए। उनले फिटनेस र फिल्डिङमा ध्यान पुर्याउनु पर्ने बताए। नेपालले कुल 4 खेल खेल्यो। प्रतियोगितामा रुबिना छेत्रीले आफ्नो पहिलो शतक बनाइन्। उनले मालदिप्स विरुद्धको खेलमा नेपाली महिला क्रिकेटको पहिलो शतक प्रहार गरिन्। सीता राणा मगरले भने ह्याट्रिक विकेट लिएकी थिइन्। यसै साता सुरु हुने चौथो पास्तर गोल्ड कप फुटबल प्रतियोगिताको खेल तालिका सार्वजनिक भएको छ। पास्तर क्लबको आयोजनामा फागुन 12 गते सुरु हुने प्रतियोगिताको खेल तालिका सार्वजनिक गरेको हो। फिदिम माविको निर्माणाधीन खेल मैदानमा हुने प्रतियोगिताको उद्घाटन खेलमा आयोजक पास्थर क्लब र नवबुद्ध फुटबल क्लब सप्तरी बीच प्रतिस्पर्धा हुनेछ। ए डिभिजन टोली त्रिभुवन आर्मी क्लब सहित 8 टोलीले प्रतियोगितामा भाग लिएका छन्। प्रतियोगिताको विजेता टोलीले 5,05,000, दोस्रोले 2,55,000 रुपैयाँ प्राप्त गर्नेछन्। प्रतियोगितामा फागुन 13 गते झापा 11 फुटबल क्लब झापा र रेड हर्स फुटबल क्लब इलामबीच प्रतिस्पर्धा हुनेछ। फागुन 14 गते बागमती युथ क्लब सर्लाहीले पथरी 11 फुटबल क्लब मोरङको सामना गर्नेछ। फागुन 15 गते भारतको हिल्स फुटबल एकाडेमी र आर्मी बीच प्रतिस्पर्धा हुनेछ। फागुन 16 र 17 गते सेमिफाइनल तथा फागुन 19 गते फाइनल हुनेछ। हरेक खेलको म्यान अफ the म्याचले 5,000 रुपैयाँ पुरस्कार प्राप्त गर्नेछन्। मध्य प्रदेशले मनमोहन मेमोरियल MM अन्डर 16 राष्ट्रिय प्रतियोगिताको उपाधि जितेको छ। सोमबार पोखरा रङ्गशालामा भएको फाइनलमा सुदूरपश्चिम प्रदेशलाई 5 विकेटले पराजित गर्दै मधेस च्याम्पियन बनेको हो। मनमोहन मेमोरियल क्रिकेट सेन्टरले आयोजना गरेको प्रतियोगितामा मधेसले दोस्रो पटक उपाधि जितेको हो। उपाधि जित्ने क्रममा मधेसले सुदूरपश्चिमले दिएको 87 रनको लक्ष्य 20.4 ओभरमा 5 विकेटको क्षतिमा पूरा गर्यो। मधेसका लागि प्रियांशु कर्णले 13 रन, मोहम्मद अरमानले 20 रन र परिमार्जन यादवले not out 30 run बनाए। बलिङ सुदूरपश्चिमका लागि डम्बर माझीले 2 विकेट लिए। मधेसले उपाधिसँगै 1 लाख रुपैयाँ प्राप्त गर्दा सुदूरले नगद 50,000मा चित्त बुझायो। प्रतियोगितामा मधेस प्रदेशका Chandan Ram player of the series घोषित हुँदा सुदूरपश्चिमका डम्बर माझी उत्कृष्ट बलर र मधेसका राहुल हक अन्सारी उत्कृष्ट ब्याटर भए। दर्शकवृन्द, आजको लागि खेलकुद गतिविधि यति नै। अब लागौँ स्टुडियो एकतर्फ।
धन्यवाद दीक्षाजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। रौतहटको साम्प्रदायिक दङ्गा प्रसाको वीरगञ्जसम्मै फैलियो। साँझ 5 बजेदेखि अनिश्चितकालीन कर्फ्यू आदेश जारी। भविष्यमा गठबन्धन गर्ने कि नगर्ने भन्ने विषय तत्कालीन परिस्थितिमै निर्णय लिने सभापति देउवाको जिकिर। लोकतान्त्रिक व्यवस्थाले नै सबै समस्यालाई समाधान गर्ने उल्लेख। राष्ट्रिय स्वाधीनता दुर्घटनामा पर्ने खतरा कायमै रहेको प्रधानमन्त्रीको दाबी। विकास, समृद्धि र सुशासन नै सरकारको गन्तव्य भएको उद्घोष। नेपालमा बढ्दै मानव अधिकार उल्लङ्घनका घटना। सन् 2023मा 9388 जना पीडित भएको तथ्याङ्क सार्वजनिक। पपुवा न्युगिनीको दुर्गम क्षेत्रमा जातीय भिडन्तमा गोली हानाहान हुँदा 64 जनाको मृत्यु। जग्गा र सम्पत्तिको बाँडफाँडलाई लिएर द्वन्द्व। र आइसिसी विश्वकप क्रिकेटमा नेदरल्यान्ड्सले नामिबियालाई 7 विकेटले हरायो। नेपाल तालिकाको शीर्ष स्थानमा। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।